यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, ऊर्जा संरक्षण अब विकल्प मात्र नभएर वर्तमान समयको आवश्यकता पनि हो। राष्ट्रपतिले राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार 2025 का विजेताहरूलाई सम्मानित गर्नुभयो। दिल्लीमा वायु प्रदूषण गम्भीर श्रेणीमा पुगेको छ। सरकारले सबै स्कूलहरूलाई नवौं श्रेणीसम्मको कक्षाहरू र 11 सम्मको कक्षा हाइब्रिड मोडमा चलाउने निर्देश दिएको छ। पश्चिम बंगाल सरकारले हिजो कोलकाताको सल्ट लेकमा मेस्सीको कार्यक्रममा भएको तोड़फोड़को जाँचका लागि जाँच समिति गठन गरेको छ। दुबईमा अन्डर 19 एसिया कप 2025मा भारत र पाकिस्तान बीच म्याच जारी छ र चेन्नईमा विश्व स्क्वाश च्याम्पियनशीपको फाइनलमा आज साँझ भारतको सामना हङकङसित हुनेछ। ऊर्जा दक्षतामा राष्ट्रको उपलब्धिहरूलाई दर्शाउन र ऊर्जा संरक्षणको महत्वबारे जागरूकता बढ़ाउनका लागि प्रति वर्ष आजकै दिन ऊर्जा दिवस मनाइन्छ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा आयोजित राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार र ऊर्जा संरक्षण 2025 सम्बन्धी राष्ट्रिय चित्रकला प्रतिस्पर्धाका विजेताहरूलाई सम्मानित गर्नुभयो। समारोहलाई सम्बोधित गर्दै राष्ट्रपतिले ऊर्जा संरक्षण अब केवल विकल्प मात्र नभएर वर्तमान समयको आवश्यकता भएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, बचत गरिएको प्रत्येक ऊर्जा इकाईले प्रकृतिप्रति जिम्मेवारीको भावनालाई दर्शाउँदछ। राष्ट्रपति मुर्मुले भारतले ऊर्जा संरक्षण र स्वच्छ ऊर्जा परिवर्तनको क्षेत्रमा महत्वपूर्ण कदम चालेको बताउनुभयो। राष्ट्रपतिले भारतले निर्धारित समयसीमा अगावै आफ्नो स्वच्छ ऊर्जा वचनबद्धताहरूलाई पूरा गरेको उल्लेख गर्नुभयो। यो उन्नत ऊर्जा दक्षता सुधार गर्ने र कार्बन उत्सर्जन घटाउने दिशामा महत्वपूर्ण उपलब्धिलाई दर्शाउँदछ।
भारत ने क्लीन एनर्जी की प्रतिबद्धताएं समय सीमा से पहले ही पूरी कर ली है। ये हमारी ऊर्जा दक्षता और डीकार्बनाइजेशन की दिशा में बड़ी उपलब्धि है। राष्ट्रीय स्तर पर प्रधानमंत्री सूर्यघर मुफ्त बिजली योजना शुरू की गई है, जिसके तहत घरों में रूफटॉप सोलर सिस्टम्स लगाए जा रहे हैं। इसमें उन घरों को मुफ्त बिजली मिलेगी और फॉसिल फ्यूल पर निर्भरता कम होगी।
यस अवसरमा केन्द्रीय विद्युत मन्त्री मनोहर लालले राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार 2025 का विजेताहरूलाई बधाई दिनुभयो। उहाँले कार्यक्रमलाई विकास र पर्यावरण संरक्षणलाई प्रतिबिम्बित गर्ने बताउनुभयो।
मैं आज के सभी पुरस्कार विजेताओं को हार्दिक बधाई देता हूं कि आपने इनोवेशन को अपनाकर एफिशिएंट टेक्नोलॉजीज की दिशा में कदम बढ़ाया है। आज का ये सम्मान समारोह इस बात का प्रतीक है कि विकास और पर्यावरण संरक्षण दोनों साथ साथ आगे बढ़ सकते हैं।
श्री मनोहर लालले भन्नुभयो, देशका 1,10,000 स्कूलहरूका 83 लाख भन्दा बढ़ी विद्यार्थीहरूले यस प्रतिस्पर्धामा भागीदारी गरे। ग्रुप 1मा ऊर्जा दक्षतामा उत्कृष्ट प्रदर्शन गर्ने राज्यको लागि कर्नाटकलाई प्रथम पुरस्कार प्रदान गरियो। आन्ध्र प्रदेशलाई ग्रुप 2मा पहिलो पुरस्कार प्रदान गरियो। त्यसरी नै केरललाई ग्रुप 3मा विजेता चयन गरियो भने ग्रुप 4मा असमले पहिलो स्थान प्राप्त गर्यो र चण्डीगढ़ले ग्रुप 5मा पहिलो स्थान जितेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि दुई दिने भ्रमणमा जोर्डन जाँदै हुनुहुन्छ। उहाँको भ्रमण जोर्डनका नरेश अब्दुल्ला द्वितीय बिन अल हुसैनको निमन्त्रणमा भइरहेको छ। श्री मोदीको भ्रमण भारत र जोर्डन बीचको कूटनीतिक सम्बन्धको 75औं वार्षिक उत्सवको अवसरमा भइरहेको छ। हाम्रा संवाददाताले बताए अनुसार भारत जोर्डनको तेस्रो ठूलो व्यापारिक साझेदार हो। दुवै देशहरूबीच लगभग 2 अर्ब 80 करोड़ डलरको व्यापार हुँदछ।
जॉर्डन भारत का एक प्रमुख उर्वरक आपूर्तिकर्ता है, विशेष रूप से फॉस्फेट और पोटाश का। Jordan India fertiliser company Bharat की IFFCO और जॉर्डन फॉस्फेट माइंस कंपनी के बीच 860 मिलियन अमेरिकी डॉलर का संयुक्त उद्यम है। इसके अलावा लगभग 500 मिलियन डॉलर के कुल निवेश के साथ भारतीय मूल की लगभग 15 वस्त्र कंपनियां जॉर्डन में कार्यरत हैं। ये कंपनियां अमेरिका, यूरोप और अरब क्षेत्र के साथ जॉर्डन के व्यापक मुक्त व्यापार।
समझौतों और विशेष व्यापारिक व्यवस्थाओं से लाभान्वित होती हैं और अपने तैयार उत्पादों को वैश्विक बाजारों में निर्यात करती हैं। दोनों देशों के बीच आवाजाही की सुविधा बेहतर हुई है। रॉयल जॉर्डन एयरलाइंस ने राजधानी अम्मान और मुंबई के बीच सीधी उड़ानें शुरू की हैं। जॉर्डन भारतीय यात्रियों को वीजा ऑन अराइवल और इलेक्ट्रॉनिक वीजा की सुविधा प्रदान करता है। अम्मान से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। दिल्ली सरकारले गम्भीर वायु प्रदूषणको मध्यनजर कक्षा 10 र 12 बाहेक सबै कक्षाहरूलाई हाइब्रिड मोडमा सञ्चालन गर्न निर्देश दिएको छ। शिक्षा निदेशालयले राष्ट्रिय राजधानीमा वायुको बिग्रिँदै गरेको गुणवत्तालाई ध्यानमा राख्दै शिक्षा विभागले यो निर्णय गरेको हो। दिल्ली लगायत राष्ट्रिय राजधानी क्षेत्रमा वायु प्रदूषणको रोकथामका लागि ग्रेडेड रेस्पोन्स एक्सन प्लान ग्रेफो तत्काल प्रभावले लागू गरिएको छ। यस अन्तर्गत सबै निर्माण कार्य र प्रदूषणकारी गैर अनिवार्य ट्रकहरूको दिल्ली प्रवेशमा प्रतिबन्ध लगाइएको छ। दिल्ली सरकारले शहरका सबै सरकारी र निजी कार्यालयहरूलाई कम्तीमा 50% कर्मचारीहरूलाई घरबाटै काम गर्न भनेको छ। कोलकाताको सल्ट लेक युवा भारती स्टेडियममा हिजो भएको घटनाको सम्बन्धमा पुलिसले संज्ञान लिँदै मामिला दर्ता गरेको छ। यसअघि पुलिसले सल्ट लेक युवा भारती स्टेडियममा मेस्सीको कार्यक्रमका आयोजक शतद्रु दत्तलाई 2 घण्टा सोधपूछ गरेपछि पक्राउ गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले सेवानिवृत्त न्यायाधीश असीम कुमार रायको अध्यक्षतामा एक जाँच समिति गठित गर्ने निर्देश दिनुभएको छ। फुटबलका प्रसिद्ध खेलाड़ी लियोनेल मेस्सीको एक झलक हेर्न नपाएकोमा प्रशंसक र दर्शकहरूले हिजो युवा भारती स्टेडियमको मैदानमा प्रवेश गरे र त्यहाँको सम्पत्तिलाई क्षति पुर्याए। यसैबीच लियोनेल मेस्सी आज मुम्बई पुगेका छन्। कोलकातामा उनको उपस्थितिको क्रममा उत्पन्न अप्रिय परिस्थितिलाई ध्यानमा राख्दै मुम्बई पुलिसले सुरक्षाको कड़ा प्रबन्ध गरेको छ। ब्रेबर्न स्टेडियम र वाङखेडे स्टेडियममा आयोजना हुने कार्यक्रमहरू सुचारू रूपमा सञ्चालन गर्न कड़ा प्रवेश नियम, वाच टावर र भीड़ नियन्त्रण उपायहरू लागू गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज पंकज चौधरीलाई उत्तर प्रदेशको भारतीय जनता पार्टीको अध्यक्ष चयन भएकोमा शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा श्री सिंहले 7 पटक सांसद रहेका चौधरीको वर्षौंदेखि पार्टीप्रतिको समर्पण र अनुशासित कार्यको सराहना गर्नुभयो। उहाँले चौधरीको लामो राजनीतिक अनुभव र कार्यकुशलताले उत्तर प्रदेशमा पार्टीलाई मजबूत गर्नमा मदत गर्ने आशा व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा सम्राट पेरुम्बी डुगु माथारैयार द्वितीय सुवारन मारनको सम्मानमा एक स्मारक डाक टिकट जारी गर्नुभयो। यस अवसरमा वित्त मन्त्री निर्मला सीतारामन, राज्यसभाका उपसभापति हरिवंश र सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगन उपस्थित हुनुहुन्थ्यो। दुबईको आईसीसी अकादमी ग्राउण्डमा जारी अन्डर 19 एसिया कप 2025 क्रिकेट म्याचमा पाकिस्तानले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। वर्षाको कारण म्याचलाई 49 ओभरमा गरिएको छ। भारतले पहिले ब्याटिङ गर्दै 46.1 ओभरमा 240 रन बनाएर अल आउट भयो। पाकिस्तानलाई जितको निम्ति 241 रनको लक्ष्य हासिल गर्नु छ। ताजा समाचार लेखुन्जेलसम्म पाकिस्तानले 7 ओभरमा कुनै विकेट नगुमाई 21 रन बनाएर खेलिरहेको छ। इजरायलले हिजो गाजापट्टीमा भएको हमलामा हमासको सैन्य शाखाको हतियार उत्पादन प्रमुखको मृत्यु भएको बताएको छ। इजरायली सेनाले यस क्षेत्रमा एउटा मात्र आक्रमण गरिएको बताएको छ। आक्रमणमा हमासका शीर्ष व्यक्ति राज सादको मृत्यु भएको छ। इजरायली सेनाले साद हमासको सैन्य शाखाको हतियार उत्पादन मुख्यालयका प्रमुख रहेको बताएको छ। विश्व स्क्वाश च्याम्पियनशीपको फाइनलमा आज चेन्नईमा भारतको सामना हङकङसित हुनेछ। भारतले हिजो राति सेमी फाइनलमा मिश्रलाई 3-0ले पराजित गरी फाइनलमा स्थान बनाएको छ। यसअघि एक अन्य सेमी फाइनलमा हङकङले जापानलाई पराजित गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, ऊर्जा संरक्षण अब विकल्प मात्र नभएर वर्तमान समयको आवश्यकता पनि हो। राष्ट्रपतिले राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार 2025।
25 का विजेताहरूलाई सम्मानित गर्नुभयो। दिल्लीमा वायु प्रदूषण गम्भीर श्रेणीमा पुगेको छ। सरकारले सबै स्कूलहरूलाई नवौं श्रेणीसम्मको कक्षाहरू र 11 सम्मको कक्षा हाइब्रिड मोडमा चलाउने निर्देश दिएको छ। पश्चिम बंगाल सरकारले हिजो कोलकाताको सल्ट लेकमा मेसीको कार्यक्रममा भएको तोड़फोड़को जाँचका लागि जाँच समिति गठित गरेको छ र चेन्नईमा विश्व स्क्वाश च्याम्पियनशीपको फाइनलमा आज साँझ भारतको सामना हङकङसित हुनेछ। समाचार पूरा भयो।